पछिल्लो साता मात्रै युरोप र मध्यपूर्वदेखि अफ्रिकाको नाइजेरियासम्म यो भाइरस फैलिसकेको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले नेपाललाई कोरोनाको उच्च जोखिमको सूचीमा राखेर सार्वजनिक गर्नु अगाडिसम्म नेपाल सुरक्षित छ भन्दै सरकारले यसप्रति खासै ध्यान दिएको थिएन। डब्ल्युएचओले कुनै पनि मुलुकले कोभिड-19 आफ्नो देशमा फैलिँदैन भनेर बस्नु गम्भीर गल्ती हुने भन्दै यसले जात जाति वा आर्थिक वृद्धिलाई नहेर्ने भएकाले सबैले सतर्कता अपनाउनु पर्ने बताएको थियो। सिंगो विश्व नै जुधिरहेको यो समस्याबाट बच्न नेपाल सरकारले चाहिँ के कस्तो तयारी गरेको छ र सरकारले यो गरेन त्यो गरेन भनेर गुनासो गर्ने तपाई हामी आफैले चाहिँ यसबारे कतिको सजगता अपनाएका छौँ त? अब यसबारे गम्भीर बनेर सोच्नै पर्ने बेला आएको छ। चीन नेपालको छिमेक राष्ट्र भएकाले पनि नेपालमा कोरोना भाइरसको जोखिम बढ्दो छ भनेर डब्ल्युएचओले भनिसकेको छ। त्यसमाथि कतार, मलेसिया, दुबई, ओमन र बहराइन लगायतका मुलुकहरूमा समेत कोरोना संक्रमित भेटिएपछि रोजीरोटीका लागि विदेशिएका नेपालीहरू चिन्तामा परेका छन्। नेपालीहरूको श्रम गन्तव्य रहेका यी मुलुकहरूमा कोरोनाको संक्रमण भेटिनुले नेपालमा पनि छिट्टै यसको महामारी फैलन सक्ने विज्ञहरूको चिन्ता छ। करिब 40 लाख नेपालीहरू श्रम तथा रोजगारीका लागि पुगेका यी देशलाई विश्व स्वास्थ्य संगठनले नै कोरोना भाइरसको उच्च जोखिम रहेको क्षेत्र भनेर घोषणा गरिसकेको छ। नेपाल आफै पनि यो सूचीमा परेको छ, तर यस विषयमा नेपालको पूर्व तयारी भने पर्याप्त नभएको उनीहरूको गुनासो छ। यदि ती देशहरूमा पनि कोरोना भाइरसले चीनमा जस्तै महामारीको रूप लिएको खण्डमा त्यहाँ भएका नेपालीहरूलाई के कसरी सुरक्षित स्थानमा राख्ने, कसरी देश फर्काउने भन्ने बारेमा त्यहाँको सरकारसँग कुनै छलफल भएको छैन। केही गरी भुलवश नेपालमा यो भाइरस फैलिएमा यसले कतिसम्म क्षति गर्न सक्छ भन्ने यथार्थ चीन र अमेरिका लगायत अति विकसित देशहरूको हालको अवस्थालाई हेरेरै अनुमान गर्न सकिन्छ। तर यसो भन्दैमा आत्तिनु भने हुँदैन। महामारी विज्ञका अनुसार यसको तयारी भनेकै धैर्यता हो। आत्तिएर समस्याको हल नहुने र यसको सतर्कता भनेकै यसको सामना गर्नु हो। नआत्तियौं। युसिएलएका महामारी तथा औषधि विज्ञ टिमोथी ब्रिवेरको सल्लाह छ, आत्तिनु र यसबाट उत्पन्न डरको बारेमा अरूलाई सुनाउनाले केही परिवर्तन हुँदैन। डर र भाइरस सम्बन्धी नकारात्मक भावनालाई मनमा नराखौं। ढिलै भए पनि नेपाल सरकारले कोरोना संक्रमण रोक्न 7वटै प्रदेशमा आवश्यक सामग्री सहित स्वास्थ्य टोली परिचालन गरेको छ। भाइरसको संक्रमण रोकथामका लागि चीनसँग जोडिएका नाकाहरूबाट आवत जावत बन्द गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्वास्थ्य कक्षमा जनशक्ति र 3वटा इन्फ्रारेड रेडिएसन थर्मोमिटर थप गरी नेपाल आउने सबै यात्रुको अनिवार्य रूपमा जाँच गर्ने व्यवस्था गरिएको छ। त्यस्तै अत्यावश्यक अवस्थामा बाहेक विमानस्थलमा प्रवेश नगर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले आग्रह गरेको छ। साथै आफ्ना आफन्तलाई पुर्याउन र लिन जानेहरूलाई समेत उसले प्रवेश गर्न नदिने भएको छ। विमानस्थलमा अनिवार्य रूपमा मास्क प्रयोग गर्न निर्देशन दिइएको छ। सर्वोच्च अदालतले कोरोना भाइरसको संक्रमण रोकथामका लागि आवश्यक परे अन्तर्राष्ट्रिय उडान रोक्न सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। कोरोनाको गम्भीर संक्रमण फैलिएका देशहरूबाट सोझै वा ट्रान्जिट भएर आउनेहरूलाई स्वास्थ्य परीक्षण बिना प्रवेश नदिन पनि आदेश दिएको छ। अब विदेशीले नेपाली भिसा प्राप्त गर्नका लागि अग्रिम अनलाइनबाट भिसा आवेदन दिनुपर्ने तथा स्वास्थ्य रिपोर्ट समेत पेश गर्नुपर्नेछ। त्यस्तै सरकारले यस अवधिमा विदेश भ्रमणमा नजान सुझाव दिएको छ। नेपालमा आयोजना हुने भनिएका सबै अन्तर्राष्ट्रिय सभा सम्मेलन स्थगन गर्ने निर्णय गरिएको छ। त्यस्तै सरकारले खरीपाटीको क्वारेन्टिन कायम राख्दै निजी अस्पतालहरूलाई पनि तयारी अवस्थामा बस्न निर्देशन दिएको छ। कोरोना भाइरसको बढ्दो जोखिमका कारण नेपाल भ्रमण वर्ष 2020 स्थगित गर्ने निर्णय गरिएको छ। सरकारले संक्रमण जोखिमकै कारण भीडभाड हुने गरी सभा सम्मेलन र भोज भतेर जस्ता कार्यक्रम आयोजना नगर्न र त्यस्ता कार्यक्रममा सहभागी नहुन समेत आग्रह गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरस विभिन्न भाइरसहरूको समूह हो। चिकित्सकहरूका अनुसार यो भाइरस अत्यधिक संक्रामक छ। यो सरुवा भएकाले पनि मानिसहरूमा यसले अझै महामारी फैलाउन सक्ने आशंका गरिएको छ। कोरोनाको पहिचान हुन नै करिब 2 हप्ता कुर्नुपर्ने र यसअघि नै कोरोना मानिसमा सरिसक्ने भएकाले यसको जोखिम बढेको हो। यो भाइरसबाट संक्रमित व्यक्तिको सिँगान, खकार, थुक आदि जस्ता शरीरका तरल पदार्थबाट यो भाइरस सर्ने चिकित्सकले बताएका छन्।
संक्रमित व्यक्तिले हाच्छिउँ गर्दा, खोक्दा, थुक्दा यो भाइरस हावामा मिसिने र बिरामीको सम्पर्कमा भएका व्यक्तिहरूमा श्वास प्रश्वासको माध्यमबाट सर्ने गर्दछ। हात मिलाउने, अङ्कमाल गर्ने र एकअर्कालाई छुँदा समेत यो भाइरस सजिलै सर्छ। कोरोना भाइरस सुरु सुरुमा सामान्य रुघाखोकीबाट सुरु भई पछि ज्यानै लिने किसिमको हुन्छ। यो भाइरस मानिस र जनावर दुवैमा देखिन सक्छ। सुरु सुरुमा श्वास प्रश्वासको समस्यापछि निमोनिया हुने, मृगौलाले काम गर्न छाड्ने र कलेजोमा तरल पदार्थ वृद्धि हुने जस्ता लक्षण देखा पर्छन्। यस्तै यो भाइरसबाट संक्रमित हुँदा ज्वरो आउने, रुघा लाग्ने, सुक्खा खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, घाँटी, टाउको र जिउ दुख्ने आदि लक्षण पनि देखा पर्छन्। यसका विभिन्न लक्षणहरूका बारेमा बाहिर आइरहेका बेला अझै नयाँ नयाँ लक्षणहरू पनि देखा परिरहेका छन्। यसको जोखिम व्यक्तिको उमेर र उसको रोग प्रतिरक्षा क्षमतासँग निर्भर हुन्छ। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले नेपालमा कोरोनाका कारण आत्तिनुपर्ने अवस्था नरहेको बताएका छन्। उनले यदि कोरोना सरिहाल्यो भने पनि आत्तिनुपर्ने कारण नरहेको बताएका हुन्। उनका अनुसार यसको मृत्युदर निकै कम छ। 100 जनालाई संक्रमण भयो भने 2 देखि 3 जनाको मात्र ज्यान जान सक्छ। सर्वसाधारणका लागि केही तथ्य राख्दै डाक्टर पाण्डेले आत्तिनुपर्ने अवस्था नरहेको तर मनोसामाजिक तथा मनोवैज्ञानिक रूपमा तयार भने रहनुपर्ने बताएका छन्। हरेक व्यक्तिको मनमा त्रास उत्पन्न गराएको छ। कोरोना संक्रमण संसारभर फैलिँदो छ भने नेपाल त्यसको अपवाद रहन सक्दैन। उनी भन्छन्, कोरोना भाइरस नेपालमा फैलियो भने मनोसामाजिक तथा मनोवैज्ञानिक कारणले बढी क्षति हुन्छ। त्यसर्थ हामीहरू मानसिक रूपमा तयार हुनुपर्दछ, मनोबल उच्च राख्नुपर्छ। कोरोनाबाट जोगिन उनले दिएका सुझावहरू यस प्रकार छन्, जस्तो कि सबैभन्दा पहिले त कोरोना कमजोर भाइरस हो। यसको संक्रमण सबैलाई हुँदैन। दीर्घरोगी, वृद्ध वृद्धा तथा अन्य रोगसँग लड्ने क्षमता नभएका केही व्यक्तिलाई मात्र यो संक्रमण सर्न सक्छ। कोरोना सर्यो भने पनि आत्तिनु पर्दैन। यसको मृत्युदर निकै कम छ। 100 जनालाई संक्रमण भयो भने 2 देखि 3 जनाको मात्र मृत्यु हुन सक्छ। सामान्य रुघा खोकीले विश्वमा प्रत्येक वर्ष 4,50,000 व्यक्तिको मृत्यु हुन्छ भन्ने तथ्य बिर्सनु हुँदैन। त्यस्तै कोरोना संक्रमणको औषधि छैन, त्यसर्थ उपचारमा धेरै खर्च हुँदैन। ज्वरो आएमा पारासिटामोल खाने, खोकी र सास फेर्न सजिलो हुने औषधि खाने, मनतातो झोलिलो खाना खाइरहने, आराम गर्ने, गाह्रो भए मात्र अस्पताल जाने। कोरोना संक्रमण भएको एक व्यक्तिले औसत 3 देखि 6 जनालाई मात्र रोग सार्न सक्छ। त्यसर्थ कसैलाई संक्रमण भयो भन्दैमा सबै आत्तिनु पर्दैन। कोरोना विरुद्ध मानसिक रूपमा तयार हुनका लागि भोलि सहर लकडाउन भयो भने सुरक्षित हुनको लागि 2 देखि 3 महिनाको जोहो गर्दा राम्रो हुन्छ। जस्तै दैनिक उपभोग्य सामग्री, नियमित खाने औषधि, अत्यावश्यक खाद्य पदार्थ, प्राथमिक उपचारका औषधि जस्तै सिटामोल, रुघाखोकीको औषधि। सहरमा संक्रमण तीव्र देखिन थालेमा गाउँ जानु उत्तम विकल्प हो। गाउँमा कोरोना संक्रमण फैलने सम्भावना एकदमै न्यून हुन्छ। विश्वासिलो मिडियाको मात्र समाचार पढ्ने, सुन्ने, विश्वास गर्ने बानी बसाल्दा अनावश्यक मानसिक दबाव झेल्नु पर्दैन। बजारमा मास्कको अभाव छ। कोरोना संक्रमण रोक्नको लागि मास्कको भूमिका निकै कम छ। बराबर हात धुने, सफा रहने गर्यो भने कोरोना संक्रमण सर्दैन। त्यसर्थ मास्क नपाए पनि डर मान्नु पर्दैन। मास्क भन्दा पन्जा महत्त्वपूर्ण छ। बजारमा ह्यान्ड स्यानिटाइजरको अभाव भएमा स्प्रिट, कपास, साबुन पानी आदिको प्रयोग गर्न सकिन्छ। कोरोना भाइरसको लागि गर्मी प्रतिकूल मौसम हो। हामी कहाँ गर्मी सुरु भएको छ, त्यसर्थ जाडोमा जस्तो छिटो फैलने सम्भावना एकदमै कम छ। यो भाइरस विरुद्ध खोप, औषधि आदिको अनुसन्धान भइरहेको छ। यस्तै यदि बिरामी भएमा घरमा बस्नु नै यसको नियन्त्रणको उचित उपाय हो। बाथरुम गएपछि, हाच्छिउँ गरेपछि करिब 20 सेकेन्ड जति हात धुनुपर्छ। रुघा खोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, नियमित साबुन पानीले हात धुने र हातमा अल्कोहल जन्य सेनिटाइजर घस्ने, जंगली तथा घरेलु पशुपक्षीसँग सोझै सम्पर्कमा नरहने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखिए अस्पताल जाने, सार्वजनिक जमघटहरूमा कम उपस्थित हुने, हात मिलाउने र अङ्कमाल नगर्ने, त्यसको सट्टामा अभिवादनका रूपमा नमस्ते गर्ने। विश्वमा फैलने रोग व्याधिले बेला बेलामा हामीलाई प्रभावित पारेका छन्, तर पनि हामीले त्यसबाट पाठ सिक्न सकेका छैनौँ। हामी बेलामा तात्दैनौँ, जब ढिलो भइसकेको हुन्छ तब भने हतारिन्छौँ। अहिलेको अवस्था पनि त्यस्तै देखिएको छ। सीमा जोडिएको मुलुकमा उत्पन्न भएको कोरोना भाइरस हामी कहाँ सहजै प्रवेश गर्न सक्छ भनेर बेलैमा सजगता अपनाउनु पर्नेमा त्यसप्रति उत्तिकै गम्भीर भएनौँ।
अवश्य पनि नेपाल आउन चाहने नेपाली विद्यार्थीहरूलाई ल्याएर क्वारेन्टिनमा राख्यौं, तर भाइरस हामी कहाँ आउन सक्छ भनेर चिनिया वा चीन हुँदै आउने यात्रुलाई नेपाल आउन प्रतिबन्ध लगाउन चासो राखेनौं। हामी सुरक्षित छौं, हामी कहाँ कोरोना छैन भन्दै बसिरह्यौं। अन्तत जब विश्व स्वास्थ्य संगठनले जोखिमयुक्त मुलुकको सूचीमा हामीलाई पनि राखिदियो तब हामी तात्यौं। यो हाम्रै कमजोरी हो। एकातिर भरपर्दो परीक्षणको व्यवस्था नहुनु र अर्कोतिर आवश्यक होसियारी नअपनाइनु आफैमा गैर जिम्मेवारी हो। डब्ल्युएचओका महानिर्देशकले भनेझैँ यो साझा चुनौती हो। यसले जात जाति, आर्थिक स्तर वा अन्य कुनै पनि दृष्टिले कसैमा विभेद गर्दैन। समृद्ध भनिएका अमेरिका, बेलायत, अस्ट्रेलिया आदि राष्ट्र यसप्रति सजग देखिएका छन्। अन्य थुप्रै मुलुकले यसबाट बच्नका लागि सक्दो प्रयास गरेका छन्। ढिलै भए पनि हामी पनि तातेका छौँ। भ्रमण वर्षको स्थगन, सगरमाथा संवादको स्थगन जस्ता निर्णय उचित हुन्। विमानस्थलमा परीक्षणको व्यवस्था पनि स्वागत योग्य नै मान्नुपर्छ। आशा गरौं ढिलै भए पनि देखाइएको गम्भीरता तथा उच्च सतर्कताले हामीलाई कोरोना भाइरस कोभिड-19बाट सुरक्षित रहन सहयोग गर्नेछ।